आफूले पकाएको आफूलाई साह्रै मिठो लाग्ने, मलाई मात्रै यस्तो हुन्छ कि अरूलाई पनि यस्तो हुन्छ? आजको छुट्टीको दिनमा चाहिँ आफूले बनाएर यति धेरै चिकन खाइयो। आज छुट्टीको दिन, सधैँ छुट्टीमा चाहिँ म मासु बनाएर खान्छु, हुन त बिचमा पनि खान्छु, हप्ताको बिचमा पनि खाइरहेको हुन्छु, तर बिदाको दिनमा चाहिँ स्पेसल लाग्छ। तर हिजो चाहिँ मैले सोचेको थिएँ आजको बिदाको दिनमा चाहिँ म मासु नखाइकन त्यत्तिकै बस्छु भनेर, तर फ्रिजमा भएको चिकनले चाहिँ मलाई बोलायो, मलाई खान, ए मलाई खा, धेरै दिन राख्यो भने बासी हुन्छ भनेर। हुन त हो नि, धेरै दिन राख्यो भने त बासी हुन्छ नि त। अब यो मार्केटमा नि कति दिनदेखि राखेको हुन्छ यो चिकन, अब हामीले ल्याएर फेरि यहाँनिर एक हप्ता दुई हप्ता राख्दा फेरि धेरै नै बासी हुन्छ नि त। त्यही भएर चाहिँ चाँडै खानुपर्ने हुन्छ यसलाई चाहिँ। अनि फर्सीको मुन्टा एक दुईवटा खोजेर ल्याएको थिएँ मैले होइन। अब मासु मात्रै त के खानु, फर्सीको मुन्टा र आलु भुटेर खाने सोचेको थिएँ होइन। अनि आलु चाहिँ हामीले अस्ति नै यो सिला खोजेको आलु हो, हामीले फ्रिजमा टन्नै स्टोर गरेर राखेको थिएँ, त्यही भएर चाहिँ यसलाई चाहिँ बेला बेलामा खान सकिन्छ। अनि मैले मासुलाई चाहिँ तेलै नहालिकन पकाउने सोचेको साथीहरू, तेल पहिला हालेपछि चाहिँ यस्तो उछिटिने कि सबै उछिटेर यो किचनको सबै फोहोर हुने, त्यही भएर चाहिँ पछि हालेको। अनि फेरि यो आलुको बोक्रा छोडाउनु लास्टै झ्याउ लाग्छ मलाई। अब नेपालतिर भने यस्तो फोहोरी आलु त हुँदैन, तर सिला खोजेको आलु राम्रो खोजेर के हुन्छ र होइन। अनि एकदम बास्ना आइरहेको थियो चिकन चाहिँ, खाउँ खाउँ लागिरहेको थियो। अब खाना त एकछिनमा हो नि त, भातसँग खानु पऱ्यो नि त, अहिले पकाउँदा पकाउँदा खाएर त हुँदैन नि त होइन। अरू मेन कुरा भने चाहिँ यो फर्सीको मुन्टा हो क्या। फर्सीको मुन्टा चाहिँ मिठो मानी मानी खाइन्छ नेपालमा नि, त्यही भएर चाहिँ यहाँ चाहिँ खोजेर भने खाइयो। अनि नेपालमा चाहिँ मेरो आमा र श्रीमतीले पकाएर दिनुहुन्थ्यो, यहाँ चाहिँ आफूले पकाउनु पर्ने भएर चाहिँ साह्रै झ्याउ छ है साथीहरू। अरूले पकाएर दिएको खानु र आफूले पकाएर खानुमा धेरै फरक हुँदो रहेछ साथीहरू। अरूले पकाएर दिएकोमा चाहिँ नुन लागेन, पिरो भयो, नाना थरी भनेर गाली दिन सकिन्छ। घरमा मैले आमा र मेरो श्रीमतीले त्यस्तै गर्थेँ, तर यहाँ त आफूले बनाएर खानुपर्ने हुन्छ। नुनिलो भयो भने खानु पर्यो, नुन नलाग्यो भने खानु भयो, पिरो भयो भने खानु पर्यो, किनकि मेहनत गरेको हुन्छ नि त। अब विदेशको ठाउँमा यस्तै त हो नि, विदेशको ठाउँमा फ्यामिली खोजेर भएन होइन। हामी सबै छोडेर आएको, सबै त्यागेर आएको मान्छेलाई अब आफूले जे जस्तो छ त्यसमै सन्तुष्टि मान्नुपर्ने हुँदो रहेछ। अनि फर्सीको मुन्टा र आलु त पकाएँ, तर मासु पनि छ, दाल पनि छ होइन। अब भोलि ड्युटीको लागि नि फेरि बिहानै खानुपर्ने हुन्छ, त्यही भएर चाहिँ मैले के सोचेँ भने अब मासु छँदैछ, दाल छँदैछ, मासु र भात चाहिँ खाउँ आज, अनि फर्सीको मुन्टा र आलु चाहिँ भोलिसम्म राखौँ, अनि दाल पनि छँदैछ, बिहान पकाइरहनु पर्दैन भन्ने विचार आयो। त्यसपछि चाहिँ आफूले बनाएको मासु यसरी खाएँ है साथीहरू, आफूले बनाएको मेहनत परेको मिठै हुँदो रहेछ।